जसरी हामीले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ टुल्सहरूको बारेमा मात्रै बुझ्दै आएका छौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा बुझ्नेछौँ र त्यो टुल्स कसरी काम गरिन्छ र कसरी गर्ने हो भनेर आज हामी हेर्नेछौँ। र त्यो टुल्स भनेपछि के हो भनेपछि यहाँ गएर हामी क्लिक गरौँ र हाम्रो नोट टुल भनेर देखाइरहेछ। आज हामी यो नोट टुलको बारेमा बुझ्नेछौँ र यसले कसरी काम गर्छ, के गर्छ भनेर पनि हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला हामी एउटा पिक्चरलाई ओपन गर्नुपर्ने हुन्छ र जसको लागि हामी फाइल मेनुमा गएर ओपन गरेर एउटा पिक्चर लिन सक्छौँ र यो पिक्चरलाई चाहिँ हामी ओपन गरौँ र हाम्रो यो एउटा पिक्चर चाहिँ ओपन भइसकेको छ। र यदि हामीले यो पिक्चरलाई कुनै वेब डिजाइनहरूमा अथवा कुनै डिजाइनहरूमा युज गर्नु छ अथवा यसको हामीले केही डाटाहरू अथवा केही पनि बनाउनु छ भने, नोटहरू लेख्नु छ भने हामी चाहिँ त्यसमा गएर यो चाहिँ नोट टुलमा गएर क्लिक गर्न सक्छौँ। र नोट टुलमा हामी गएर क्लिक गर्दा चाहिँ हाम्रो यहाँ क्लिक गऱ्यौँ र क्लिक गर्ने बित्तिकै हाम्रो यहाँ चाहिँ नोट्स भनेर देखाइसक्यो। र यो नोट्समा चाहिँ हामीले के गर्छौँ त, हामीले जति पनि यो पिक्चरको इन्फर्मेसनहरू हुन्छ त्यो चाहिँ हामी यसमा सजिलै नोट गरेर सेभ गरेर राख्न सक्छौँ। र पछि कुनै बेला पनि हामीले यो पिक्चरलाई अन गर्दा चाहिँ हाम्रो यो पिक्चरको जति पनि डिटेल्सहरू हुन्छन् सबै यसमा चाहिँ हामीले सजिलै राख्न सक्छौँ। जस्तै म उदाहरणको लागि देखाउँदैछु, हामी यहाँ गएर एउटा डकुमेन्ट चाहिँ एउटा लिन सक्छौँ। जसरी वर्डमा गएर हामी यो चाहिँ जसरी हाम्रो वर्डहरूमा देखाइरहेको छ यो सब गरेको, यस्तै हामीले यदि फोटोसपमा पनि यस्तै प्रकारको हामीले गर्नु पर्यो भने हामीले चाहिँ यो एउटा क्लिक गरेर हेरौँ। यो जस्तो हाम्रो देखाइरहेको छ यसमा डिटेल्सहरू लेखिरहेको छ, यो सबै यो जसरी लेखिरहेछ र यो हेडलाइनहरू जुन लेखिरहेछ यसरी नै हामीले तयार गर्नु पर्यो यदि फोटोसपमा गर्नु पर्यो। र हामीलाई चाहिँ टेक्स्ट हामीले पहिलेदेखि तयार गरिसकेका छौँ र त्यो टेक्स्ट यदि हामीले यताउता राख्दा चाहिँ हाम्रो मिस्टेक हुनसक्छ। यो सपोज यो टेक्स्टलाई नै हामी कपी गरेर हेरौँ, यो टेक्स्टलाई कपी गरौँ र यसलाई मिनिमाइज गरेर र यहाँ चाहिँ हामी गएर नोट्समा, जुन हामीले अघि नोट्समा थियो, नोट्समा गएर क्लिक गर्न सक्छौँ र यसलाई चाहिँ हामी गएर यहाँ पेस्ट गर्न सक्छौँ। र पेस्ट गरिसकेको किनभने हामीले अब यो यसलाई चाहिँ हामीले डिजाइन तयार गर्दै गर्छौँ र पछि हाम्रो यो हेडलाइनहरू जति पनि छ यसलाई हामीले यो कपी गर्यो, कपी र यो ठाउँमा चाहिँ हामी ल्याएर पेस्ट गर्न सक्छौँ यसलाई। यसरी चाहिँ ल्याएर हामी यहाँ पेस्ट गर्न सक्छौँ र हाम्रो जुन कपी गरेको हेडलाइनहरू चाहिँ यहाँ पेस्ट भइसकेको छ। यो चाहिँ हामी यसमा चाहिँ हामीले साइजहरू अब कुन कुन ठाउँमा हामीले यो जुन जुन हामीलाई लाइन हामीलाई चाहिएको हुन्छ हामीले कपी गर्दै यसमा चाहिँ राख्न सक्छौँ। र यदि हामीले अब अहिले गर्न सकेनौँ र यसलाई काम चाहिँ अधुरोमा छ भनेपछि हामीले यसलाई चाहिँ यतिमै हामी यसलाई यहाँ मिनिमाइज गरेर यहाँलाई हामी सेभ गरेर पनि राख्न सक्छौँ। जस्तै हाम्रो डकुमेन्ट फोल्डरमा गएर डेस्कटपमा र यहाँ चाहिँ हामी प्रोजेक्ट भनेर हामी सेभ गरिदिउँ। यसलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ र यो मिनिमाइज गरिसकेको पेजलाई हामीलाई पछि फेरि त्यही चाहियो भने हामी गएर फाइल मेनु गएर ओपन गरेर र हामी त्यही प्रोजेक्टलाई चाहिँ यसरी लिन सक्छौँ र त्यो प्रोजेक्टलाई लिएको हाम्रो र यहाँ नोटमा गएर हेर्न सक्छौँ।
हाम्रो जुन यो देखाइरहेको छ यहाँ गएर क्लिक गरौँ। हाम्रो जति पनि हाम्रो इन्फर्मेसनहरू थियो सबै हाम्रो त्यो नोटमै छ र यो नोटमा चाहिँ हामीले सजिलै सेभ गरेर पछि हामीलाई चाहिएको पनि हामीले सजिलै युज गर्न सक्छौँ। र हामी नेक्स्ट टुलको बारेमा चाहिँ नेक्स्ट भिडियोमा बुझ्नेछौँ।